दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, जति बेला रवि लामिछाने देशको दुई पटकसम्म गृहमन्त्री बनेका थिए, एउटा गृहमन्त्रीले चाह्यो भने देश बदल्न सकिने थियो भन्दै रवि लामिछानेले दुई पटक गृहमन्त्री हुँदाखेरि साहसको साथ काम गरेका थिए। आज तिनै रवि लामिछानेको चर्चा भने निकै नै चलेको छ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। नेपालको गृहमन्त्री इतिहासमा हेर्दा धेरै गृहमन्त्री आए, धेरै गए, कोही नाउँ मात्र बाँकी रह्यो भने कोही विवादमै हराए, कसैले नेपाल प्रहरी प्रयोग गरे, नेपाली जनतालाई दबाएर कसैले ठूला ठूला भाषण दिएर पनि काम शून्य देखाए। तर सत्य कुरा के हो भने काम गर्ने आँट, निर्णय लिने हिम्मत र परिवर्तन ल्याउने सोच भएका गृहमन्त्रीहरू औँलामा गन्न सकिने मात्र नेपालले पाएको छ। आज जब देशका गृहमन्त्रीहरूको काम र परिणाम दुवैलाई हेरिन्छ, निष्पक्ष भएर कुनै पार्टीको झोला नबोकी, कुनै व्यक्तिको प्रचार नगरी आफ्नो छातीमा हात राखेर भन्न मन लाग्छ, रवि लामिछाने जस्तो गृहमन्त्री देशको लागि चाहिन्छ। यो देशले त्यस्तै गृहमन्त्री खोजेको छ। रवि लामिछानेको कठोरता, निर्णय लिने क्षमताको हिम्मत र अपराधीहरू विरुद्धको अडानले नेपाली जनतालाई पहिलोपल्ट गृहमन्त्रीको अर्थ के हो भन्ने महसुस गराएको थियो भने यो कुनै झोलेहरूको कुरा होइन, यो त नेपाली जनताले अनुभूति गरेको वास्तविक कुरा समेत हो भने सत्य यही हो कि रवि लामिछाने अहिलेसम्मका सबैभन्दा प्रभावशाली गृहमन्त्री रहेका, त्यसैले जेन्जीले मागेका मागहरू पूरा गर्न सक्ने एकमात्र व्यक्ति छन् भने ती हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। अहिलेको देशको परिस्थिति हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मात्र भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्ने देखिएको छ भने जेन्जी आन्दोलनपछि बनेको अन्तरिम सरकारले रवि लामिछानेको मुद्दाको छिटोभन्दा छिटो छिनोफानो गर्नुपर्ने भन्दै अहिले जेन्जीहरूले माग समेत उठाएका छन्। जबसम्म रवि लामिछानेले देशको नेतृत्व लिन सक्दैनन् तबसम्म देश कुनै पनि हालतमा परिवर्तन हुन नसक्ने पनि धेरैजनाको बुझाइ समेत रहेको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले केही समय पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा बिना प्रमाण दुःख दिइरहेको भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। तर अहिले सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ। तर किन सुशीला कार्कीले रवि लामिछानेको विषयका मुद्दाहरूको छिटोभन्दा छिटो फर्स्ट ट्र्याकबाट किन समाधान नगरेको भन्दै अहिले प्रधानमन्त्री सुशीला कार्कीप्रति पनि गम्भीर प्रश्न उठेको छ। यदि गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीले फास्ट ट्र्याकबाट रवि लामिछानेको मुद्दाको छिनोफानो गरेर रवि लामिछानेलाई रिहा गर्ने हो भने फागुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत ल्याएर देशको सबैभन्दा ठूलो पार्टी बन्ने र देशको नेतृत्व पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देशको प्रधानमन्त्री हुनेछन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरूले छिटोभन्दा छिटो रवि लामिछानेलाई रिहा गर्नको लागि अहिले अन्तरिम सरकारलाई दबाब दिएका छन्।